नमस्कार, आज फेरि तपाईहरु समक्ष एउटा सानो अपडेट लिएर आइरहेको छु। र आज चाहिँ हाम्रो सिंगताम लोवर सिंगताम टी स्टेटको रघुबीर धुरा अन्तर्गत गत साल एकदमै ठुलो पहिरो गएको थियो र त्यसले चाहिँ आज वार्ड नम्बर 4 मा रघुबीर धुरा है, र त्यसको चाहिँ आज यहाँनिर हाम्रो बिजनबारी इन्जिनियरिङ डिपार्टमेन्टबाट हाम्रो दिव्यानन्द ज्यू आउनुभएछ एउटा इन्सपेक्सनको लागि, भिजिटको लागि। अनि यहाँनिर हाम्रो गाउँलेवासी पनि हुनुहुन्छ है रघुबीर धुराको। अनि हाम्रो सदर वन समष्टि सेक्रेटरीज्यू पनि लगायत म स्वयं पनि आज यहाँनिर उपस्थित भएर यहाँको इन्सपेक्सन चाहिँ हाम्रो दिव्यानन्द ज्यूले चाहिँ गरिराख्नु भएको छ। बिजनबारी इन्जिनियरिङ डिपार्टमेन्टबाट उहाँ चाहिँ आउनुभएको र यहाँको कतिवटा कुरो उहाँले सबै कुरो यहाँ स्थानीय दाजुहरूसँग बात गरेर यहाँको के कसो गर्नुपर्ने आउने दिनहरूमा होइन, यो गाउँलाई बचाउनुको निम्ति है, र यो जुन अहिले यहाँको लोकल पिपलहरूलाई हिँड्नु असुविस्ता जुन छ यो सबैलाई मध्यनजर राखेर र जुन माथि रहेको जुन रोड थियो त्यसलाई पनि के कस्तो तरिकाले हुन्छ, यो एउटै कामले चाहिँ त्यो तिन चारवटा जुन प्रब्लम छ त्यो प्रब्लम चाहिँ सल्भ गर्नुको निम्ति चाहिँ उहाँले एकदमै राम्रोसँगले के भन्छ यहाँको गाउँवासीहरूलाई चाहिँ एकदमै जनाइराख्नु भएको छ, गाइड गरिराख्नु भएको छ। र अब यहाँ चाहिँ हामीले यहाँको अपडेट चाहिँ उहाँले लिइसक्नु भएको छ, रेकर्ड चाहिँ लिइसक्नु भएको छ। र अब चाहिँ हामी यो टुप्पोमा गएर चाहिँ उहाँलाई त्यहाँको पनि हामीले अपडेट गराउनेछौँ, देखाउनेछौँ।
यो रिकर्डमा
होइन, तपाईँहरूको उयस एप्लिकेसन दिनु न, कामको नाम त त्यो उयसमै लेखिदिनुपर्छ नि, गाउँकै नामै लेख्नुपर्छ नि तपाईँको हो।
हजुर
त्यो उयस तानेर गइदिनुहोस् न।
हुन्छ, कता उता
पुल यहाँबाट नगरौँ, यतापट्टिबाट गरौँ पुल हो। अलिक यता ल्याउनुहोस् त, अलिकति उता जानु, उता उता। 6 मिटर, 7 मिटर।
अब विशेष गरी अब यहाँ चाहिँ मुख्यतःमा चाहिँ यहाँको लोकल पिपलहरूलाई चाहिँ हिँड्न एकदमै असुविस्ता, सँगसँगै यहाँ चाहिँ एकदमै रिस्की पनि छ है। हिँड्नु त असुविस्ता छँदैछ, रिस्क पनि बेसी छ, किनभने यो माथिबाट जुन बोल्डरहरू अहिले त्यसै अडिरहेको छ, यो चाहिँ बर्खामा झर्ने सम्भावना चाहिँ प्रबल हुन्छ। त्यही कारणले गर्दा यहाँनिर चाहिँ यो सबै कुरोलाई उहाँहरूले राम्रोसँगले अनुसन्धान गरेर चाहिँ यो जुन उयो छ है, जुन बोल्डरहरू छ, त्यस जुन लोड छ त्यसलाई चाहिँ कसरी हुन्छ उहाँहरूले चाहिँ त्यसलाई सेफ्टी बनाउनुपर्छ भन्ने नापीहरू चाहिँ उहाँले गरिराख्नु भएको छ। र विशेष गरी हाम्रो बिजनबारी इन्जिनियरिङ डिपार्टमेन्टबाट चाहिँ हाम्रो दिव्यानन्दज्यू, हाम्रो सदर वन समष्टि सेक्रेटरी सम्रिस गुरुङज्यू अनि यहाँनिर स्थानीय बासिन्दाहरू जस्तै राष्ट्रदा भयो, हाम्रो अर्को दाजु भयो है, स्वयं म पनि यहाँनिर आइरहेको छु र तपाईँहरूलाई यो अपडेट, यो जानकारी चाहिँ तपाईँहरूलाई म दिइरहेको छु। यही एकदमै यहाँ प्रपर जग्गामै आएर। र यो चाहिँ अहिले स्थानीय हाम्रो रघुबीर धुरा गाउँका दाजुभाइहरूले मिलेर चाहिँ एउटा टेम्पोररी सानो बाँसको उयो चाहिँ बनाइरहेको छ, बनाइसकेको छ। र अब यसले त हुँदैन, किनभने विशेष गरी यो डल्लै पहाडलाई चाहिँ कसरी सेभ गर्नु सकिन्छ अनि यो जुन रिस्क छ बेसी है, ढुङ्गा झरेर मान्छेलाई एकदमै घाइते बनाउँछ अथवा कुनै प्रकारको अप्रिय घटना घट्ने सम्भावना चाहिँ एकदमै बेसी भएको कारणले गर्दा अब यो बाँसको पुल खालि बनाएर हुँदैन। यो सबै कुरोलाई चाहिँ उहाँहरूले एकदमै आफ्नो संज्ञानमा लिएर, आफ्नो जानकारीमा लिएर अपडेट गरेर चाहिँ उहाँले सबै नापी गरिराख्नु भएको छ फिलहालमा चाहिँ।
भित्रकोलाई पनि प्रोटेक्सन हुन्छ।
त्यो पछि चाहिँ सेट ब्याक गर्दाखेरि चाहिँ फेरि माथिबाट अर्को फाउन्डेसन दिनुपर्छ अब हो।
हजुर
यो सिधा बसिहाल्यो, अर्को फाउन्डेसन चाहिँ यता भित्र, तर त्यो चाहिँ अब वाल सिधा बस्छ, त्यो चाहिँ सिधा बस्छ त्यो चाहिँ हो।
हजुर हजुर हजुर
त्यो बादमा एउटा दुईवटा चारवटा स्टेप वालको
त्यो सेट ब्याक गर्दै जान्छ होला नि त है,
हजुर
सेटब्याक गर्दै जान्छ त्यो चाहिँ हो।
सेट ब्याक।
मुनिको ठुलो गरेर माथिको सानो सानो बनाउँदै लानुपर्छ उकालो हो।
हजुर हजुर
यो चेप्नु पऱ्यो, यो सिधा भएपछि यो पनि चिटिक्कै भइहाल्छ यतिको हो।
हजुर हजुर
यति माथिको चाहिँ बिचको चाहिँ पोर्सन नगरौँ, त्यो बिचको चाहिँ छोडिदिउँ त्यहाँनिर।
हजुर
बिचको चाहिँ बरुभन्दा यो रुखहरू कटाएर ल्यान्ड लेभलिङहरू गरौँ त्यहाँनिर होइन।
हजुर
अब चारवटा स्टेपले त निकै तान्नु पर्ने,
हजुर
यहाँबाट दुईवटा भयो नि, दुईवटा दुईवटा तिनवटा, ओ त्यो ढुङ्गा झर्नु आँटेको छ नि क्या, त्यहाँसम्म चाहिँ पुग्छ।
हजुर त्यो दिनमा चारवटा स्टेप। हजुर
अन्त माथिको रोड चाहिँ त्यहाँ चाहिँ दुईवटा
माथिल्लो रोड भन्नुभएको।
तिनवटा स्टेप लगाउनुपर्छ होला त्यहाँनिर चाहिँ। यसो हेर्दाखेरि चाहिँ तिनवटा स्टेप पर्छ त्यहाँनिर चाहिँ।
हजुर
त्यहाँले भने त्यहाँ पुगिराख्नु भन्दैछ नि, त्यहीँबाट माथि जाँदा
जाउँ न।
हजुर
पनि होइन, आएको बेलामा भाइलाई देखाइदिइराखिदिउँ न।
यताबाट यस्तो जाउँ कि यस्तो
हुन्छ
उहाँबाट घुमौँ योगेनबाट।
होइन,
त्यहाँ यस्तो सुविधा हुन्छ।
र हामी चाहिँ तल फेदबाट, पहिरोको फेदबाट चाहिँ
मेला
डल्लै गाउँ घुमेर चाहिँ पहिरोको टुप्पोमा चाहिँ आइसकेको छौँ। पहिरो चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँले, हो परै डरलाग्दो तरिकाले गएको छ। यहाँबाट
यसलाई चाहिँ जति सक्दो है यता अलिक भित्री गएर है हुन्छ है।
होइन यो रोडले तान्छ।
माथिको चाहिँ रोडले तान्छ होला हो,
यसलाई पनि त सपोर्ट दिनु पऱ्यो होला नि।
मुनिको चाहिँ अलिकति दुई तिन स्टेप चाहिँ म गरिदिइराखिदिन्छु हो। मैले छोएर अर्कोले अर्को फेरि छुँदाखेरि होला पनि कस्तो सोचेको छ, फेरि काम गर्नु अप्ठ्यारो पर्छ होला हो।
यहाँबाट चाहिँ देख्न सक्नुहुन्छ। यहाँबाट अझै टुप्पोमै त पुग्नु सम्भव छैन हाम्रो।
बलियो बलियो हुन्छ, किनकि बिलमा त्यो त पुग्छ नि तपाईँको हो, हुँदैन नि त्यो।
आउनुहोस् त सर।
हाम्रो बिजनबारी इन्जिनियरिङ डिपार्टमेन्टको हाम्रो दिव्यानन्दज्यूले चाहिँ एकदमै नापी गरिराख्नु भएको छ। सर्वे गरेर सबैको हरिसाप नाप गरेर लगिराख्नु छ। यहाँबाट देख्न सक्नुहुन्छ। अब यो यत्रो यत्रो बाटोबाट खालि यहाँको स्थानीय बासिन्दाहरू चाहिँ अहिले हिँड्ने काम भइरहेको छ। त्यही माथि यहाँबाट ढुङ्गालाई आइदियो भने त एकदमै त्यो रिस्क बेसी भइसकेको छ।
यहाँ ढुङ्गादेखि गर्नुभएको
हजुर, ढुङ्गादेखि
तपाईँलाई मैले यहाँबाट एकदमै देखाइरहेको छु। अहिले हामी समक्ष चाहिँ बिजनबारी इन्जिनियरिङ डिपार्टमेन्टका दिव्यानन्दज्यू, साथै हाम्रो सदरवन समष्टिका सेक्रेटरी सम्रिस गुरुङज्यू, अनि यहाँनिर हाम्रो रघुवीर धुराकै दाजु, स्थानीय दाजुहरू छ। यो चाहिँ गए सालमा गएको एकदमै डरलाग्दो पहिरो हो, जसको चाहिँ अहिले आएर यहाँनिर केही हुने सम्भावना, यहाँनिर नापजोपहरू यताउति सबै भइरहेको छ।
कम्ती ल।
यहाँ लिनु ल।
त्यत्रोमै टुङ्गिन्छ त्यो बल, त्यो त्यत्रोमै पस्छ।
हजुर त्यो यहाँसम्म मात्रै है त्यो।
हजुर,
अब हामी यहाँबाट उता पनि जाँदैछौँ।
भने यता नयाँ अब यहाँ चाहिँ होइन हौ यो टर्निङ यहाँबाट भएको, यहाँबाट टर्निङ हो, यहाँबाट चाहिँ टर्निङ भएको।
यो चाहिँ हाई टेन्सन बिजुलीको लाइनहरू पनि यही यहाँनिरै देख्न सक्नुहुन्छ तपाईँले।
माथिको घर यहाँबाट आएर क्या यहाँ त जमिन पनि भित्र गरम गरम जाने खालको क्या उयो।
अब यो बर्खामा यो यसलाई फेरि कति क्षति पुग्ने हो। यो पोलबाट चाहिँ यता सिफ्ट गरेको रहेछ है।
नचाहेको वहीँबाट
त्यहाँबाट गऱ्यो भने चाहिँ योगेन्द्र
पल्लो राम्रो खालको जमिन पनि
सन्तोक पनि हुन्छ। हामीले त्यो हेरेको छु नि।
र एकदमै यहाँनिर चाहिँ तपाईँहरूलाई म अपडेट दिइरहेको छु।
सरहरू आउँदा उता
यहाँबाट हेर्नु ओपरै डेन्जर। यहाँनिर स्कुलको नानीहरू, बुढाबुढीहरू बिचराहरू यो गाउँको हाम्रो पब्लिकहरूलाई चाहिँ एकदमै डरलाग्दो हुनुसम्मको पिर छ। अब भन्नुहुन्छ भने दार्जिलिङदेखि यो 7 किलोमिटर समथिङको दूरीमा अवस्थित गाउँ हो। तर अहिलेसम्म यहाँनिर कतिवटा
सिधा नै बनाउँदा हुने रहेछ तपाईँले, सिधै बनाउँदा हुन्छ।
सिधा भन्नु यस्तो भन्नुभयो होइन, यो भाँच भयो भने चाहिँ तपाईँको पक्का जमिनमा बस्नुपर्छ, भाँच भयो भने चाहिँ तपाईँको पक्का जमिनमा बस्नुपर्छ।
सिधा ल्याउनु। हजुर, होइन, बल चाहिँ सिधा बसोस्।
यहाँबाट देख्न सक्नुहुन्छ है।
हजुर, मुनिबाट सिधा गरेर आयो भने चाहिँ यहाँ आउँदाखेरि फिलिङहरू गर्दा मिलिहाल्छ।
अझै तपाईँको यो पहिरोको टुप्पो पुग्नुको लागि भने अझै माथि देख्नुहुन्छ है, यहाँ माथिसम्म छ। अब त्यो पहिरोको टुप्पोमा पुग्नुको लागि यो पहिरोको हामी बिचमा छौँ अहिले चाहिँ।
यो चाहिँ बल्ल चाहिँ बलियो रहेछ यो।
अहिले हामी चाहिँ पहिरोको बिचमा छौँ, टुप्पोमा पनि छौँ रहेछ एक्ज्याक्टली। अझै पहिरोको टुप्पो जानु पऱ्यो भने चाहिँ त्यहाँ माथि रहेछ ऊ।
यसलाई अलिकति माथि स्टेप दिनुपर्छ होला, किनभनेदेखि माथिबाट डाइरेक्ट बग्छ यहाँ, त्यसले गर्दा पनि रेस्ट हुँदै हाल्छ, पानी अलिकति राम्रो हो।
हजुर यहाँनिर हेर्नु, यहाँबाट हल्का गरेर त्यहाँदेखि यहाँ रेस्ट गराएर चाहिँ लानुपर्ने छ।
गाइड चाहिँ ड्रप गाइड चाहिँ बनाइदिइराखिदिन्छु हामी हो। घोप्टे चाहिँ कलभर्टको चाहिँ म यहाँको चाहिँ हालिदिन्छु अब रोडको चाहिँ, रोडबाटै गर्छ कलभर्ट चाहिँ। तलको चाहिँ गरिदिन्छु एउटा हो, फुटब्रिज भए पनि कलभर्ट भए पनि स्किम हुन्छ तल हो।
तलबाटै
उयो चाहिँ पर्दैन, फुटब्रिज लगाउने भयो त्यो तल नै होइन।
यहाँ पनि सानो त बनाउनु पर्थ्यो होला मामा, यहाँ पनि पर्थेन?
होइन, यहाँ त उयो गरेको हुन्छ।
यहाँ पनि यता
यहाँ गर्नुपर्छ नि, किनभने
यहाँ चाहिँ खासमा चाहिँ मान्छे चाहिँ माथिल्लो गाउँको चाहिँ योबाट पनि क्रस हुन्छ नि त्यो तपाईँको।
यहाँ पानी यता जाने फ्याक्ट्रीतिर जाने, यहाँ त 8-9 गाउँै भेट्छ नि।
फ्याक्ट्री यहाँ पनि लगाइदिनुहोस् न भाइ, एउटा त्यो मुनिबाट जान्छ नि पानी चाहिँ।
एउटा कलकट है,
त्यो तपाईँले के भन्दै थियो नि, हो त्यो त्यहाँ र त्यो तल लगाइदिनु भयो भने चाहिँ यताबाट पनि हिँड्छ बराबर मान्छे।
एउटा त्यहाँ हालिदिइरहेको
होइन, यहाँबाट त रोडबाट भइहाल्छ नि होइन। रोड चाहिँ कहाँबाट?
होइन रोड त उताबाट घुम्छ नि तपाईँको।
यो रोड चाहिँ तपाईँको क्यान्सल हो कि विशेष गरी?
यो रोड क्यान्सल भयो नि, यो रोड
ए, रोड चाहिँ उताबाट आएको चाहिँ।
हजुर, त्यो अघि झन् तल पहिला यो थियो, यो जग्गाको उयोले गर्दा प्रायः गाउँकोले अब यहाँबाट मतलब तपाईँको सम्भवै छैन यो, त्यसले गर्दा हामीले अर्कै एलाइनमेन्ट चेन्ज गर्नु पऱ्यो हो।
अर्कोतिर चाहिँ क्यान्सल गरेको नि सम्भव छैन।
अनि यो जति पनि टुप्पा गाउँबाट पल्लो गाउँ क्रस हुन्छ नि, जस्तै बिच गाउँको तलबाट जाने भयो अघि हामीले जहाँबाट पहिला हेऱ्यौँ, यहाँबाट पनि त वार पारै हुन्छ
यो त भाइ एकदम ठाडो खालको गाउँ छ नि त, टुप्पोदेखि तल फेदसम्म छ नि त।
गाउँै तपाईँको। यहाँदेखिको तपाईँ हिँड्नु भने पुच्छर
अझै हेर्नुहोस्, अझै तल अर्को पनि छ, यसकै यसले ड्यामेज गरेको अझै तल छ।
त्यो चाहिँ रोडले भेट्छ,
त्यो चाहिँ त्यो घर होइन, मेन रोडै भेट्छ।
रोडले भेटाउँछ त्यो चाहिँ।
हो सबभन्दा लास्ट।
ए त्यो घर होइन, लास्ट हो
यहाँ त हाम्रो त गाउँको त यो त यो भौगोलिक क्षेत्र हेर्ने त भइसक्यो त, त्यो त अन्त फराकिलो छ नि त यो त।
रास्ता होइन त्यो मेरो होइन, मेरै घर मुनि थियो। उयो घर उयो तल मचान देख्नुहुँदैछ तल, यो गाउँको थियो उयो छेउ चाहिँ लास्ट चाहिँ त्यहाँबाट चाहिँ यता मेन रोड छ, त्यो चाहिँ अब पछि रोड उयोले गर्छ यो चाहिँ यताले हामीले
हजुर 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 हजुर,
तल पनि डल्लै गएको छ नि खनेको।
हुन्छ, मैले गर्दैछु यता फुटब्रिज।
जो
र विशेष गरी हाम्रो
यहाँबाट आएछ रोड भनेको नि, यहाँबाट हो।
होइन टोटली यसलाई चाहिँ पानी रोडै नजिकै तपाईँको।
चाहिँ अहिलेको जुन उयो गर्ने काम चाहिँ सर्वे गर्ने काम अथवा नापजोप गर्ने काम चाहिँ भइसकेको छ।
यसमा चाहिँ मास पिटिसनहरू हामीले उठाएर दिनुपर्ने त छैन, होइन गर्नुपर्छ पऱ्यो है समाजबाट।
र अब कतिवटा कुरो गर्नुपर्ने कुरो यहाँ स्थानीय दाजुभाइहरू लगायत हाम्रो साउथ वान समष्टि सेक्रेटरीज्यू हाम्रो सम्रिस गुरुङज्यूले पनि उहाँहरूलाई कतिवटा गाइड गर्नुहुन्छ।
त्यो एप्लिकेसन चाहिँ म गरिदिन्छु कि एप्लिकेसन गर्दा चाहिँ यो हामीले एउटा अर्को बुझ्नुपर्छ, विशेष सामाजिक प्याडमा दिनुपर्छ, प्लेन पेपरमा।
अनि हामीलाई डिपार्टमेन्टबाट त आज आएर पनि सबै कुरो उहाँले आफ्नो रेकर्डमा लगिसक्नु भएको छ।
सामाजिक गरेर हुन्छ होइन, सामाजिक प्याडमा गर्नु भनेपछि हामीले लेखेर ल्याउनु।
र अब हामी चाहिँ यो सकेर चाहिँ सर्वेको काम सकेर चाहिँ हामी फेरि उहाँलाई आफ्नो त्यो माथि गाडी राखेको छ, त्यहाँसम्म पुऱ्याइदिएर हामी आजको यो जुन काम चाहिँ सकिन्छ होइन।
त्यसमा हामीले केही किलोमिटर सिलोमिटर केही दिनु पर्दैन, उहाँकोमा भइहाल्यो। हामीले खालि जस्ट जानकारी। टाढोभन्दा टाढो
र तपाईँहरूलाई यो कतिवटा अपडेट दिनु पाउँदा खुसी लाग्यो है।
यसको चाहिँ यो
र
सम्बन्धित विभागबाट चाहिँ
तपाईँलाई अब मेरो कतिवटा कन्टेन्टहरू यदि राम्रो लाग्दैछ भने चाहिँ कृपया सेयर गरिदिनु होला भनेर चाहिँ म तपाईँलाई भन्न चाहन्छु।
त्यो फोटो पनि परेन है। त्यो हामीले पेपर दिनुपर्छ, त्यसमा फोटो मजाले कपी गरेर है।
अहिलेलाई भने बिदा दिनुहोस् है। Okay, bye bye, take care.